चमेली दिदी, अब आमाले पनि गर्दिनन्, मैले पनि नगरौँ भनेदेखि यो घर कसरी चल्ला र?
अब यति काम त गरिसकेँ, यी नमुना देखाइसकेँ मैले गाउँलेहरूलाई। यति भने साङ्ला बेरेर।
प्याउली भाउजू हुनु भएन भनेर जिस्काउनु पर्छ आफ्नो गाउँघरको दिदीबहिनीलाई पनि।
यहाँ एकछिन बसेर कुरा मात्र गर्ने होइन, तँलाई मैले यहीँ गाडिदिन्छु भन्नु त हुन्थ्यो नि।
सोध्ने भनेको फुलमाया जस्तालाई त हो नि, अब तपाईँ जस्तालाई सोधेर भएन।
यो फुल, ए फुल पनि रहन्छ क्यारे, ए घाँस पो रहेछ। म त फुल टिपेर ल्याएँ भनेको घाँस आउनु रहेछ।
टन्न पाएको बेलामा खाम भनेको जुगै ढाडिए जस्तो भयो। अब के गर्ने, यो पेट पनि यत्रै भयो त नि, लाजको मर्नु।
ओहो, मेरो फुलमाया बहिनी। ओहो, यता हाम्रो चमेली भाउजू पनि हुनुहुँदो रहेछ। अनि को तालको छेउमा बसेर के गफगाफ हुँदैछ दिदी बहिनीको?
अब के कुरा हुने र चक्रे दाइ, यसो साउन महिना लायो, अब त हातमा यसो हरियो चुरा मेहेन्दी लाउने गफगाफ गरेर बसेको नि, होइन त चमेली दिदी?
हो त नि बहिनी।
यो फुलमाया पनि यति सानो कुरामा नि चिन्ता लिएर बस्छ। यो चक्रे छँदैछ नि, के चाहियो भन न तिमीलाई? मेहेन्दी चाहियो कि चुरा चाहियो कि म तिमीलाई दिइहाल्छु नि, कि कसो चमेली भाउजू?
खै कुन्नी, मलाई थाहा छैन, फुलमायालाई सोध।
के को फुलमायालाई सोध नि फेरि चमेली दिदी पनि? पर्दैन मलाई तिम्रो मेहेन्दी सेन्दी चुरा सुरा लाउनु परे छैन। सके म आफै किनेर लाउँछु, नसके लाउँदिनँ। लाउनै पर्छ भने पनि कहाँ र, विचित्रै छ बा।
यत्तिकै रिसाउँछौ फुलमाया तिमी पनि, तिमी जहिले नै रिसाउने। यो चक्रे जतिको माया गर्ने मान्छे तिमीले अरू कतै पाउँदैनौ क्या। कुरा बुझ न, सम्झाइदिनु न चमेली भाउजू एकचोटि फुलमायालाई।
सक्दिनँ म सम्झाउन, तिमी आफै सम्झाउ। एकछिन यसो गफ गर्न भनेर आएको, के भन्छन् भन्छन्।
हो, सही भन्नुभयो क्या चमेली दिदीले बल्ल भने।
यो चमेली भाउजू पनि यसो फुलमायालाई सम्झाइदेला भनेको त झन् सक्दिनँ पो भन्नुहुन्छ। यो जिन्दगी यत्तिकै जाने भयो यो फुलमायाको माया नपाएर।
अब के गरौँ अरे, के गर्छौ त? यत्रो पोखरी चाहिँ यहाँ बनेको छ, यही पोखरीमा गएर डुबुल्की मारेर मोर। हिँड्नु चमेली दिदी जा। ए यस्ता कुरा सुनेर नि बस्नु।
होइन, यो फुलमायालाई झन् माया गरौँ, यसो लभ पारौँ भनेको त पोखरीमा डुबेर पो मर भन्छ त। होइन, यो फुलमायालाई जति सम्झा पनि लाग्दैन क्या, तर केही छैन। एक दिन यो फुलमायालाई यो चक्रेको चक्रेभ्यूमा कसरी पार्नुपर्छ त्यो चक्रेलाई राम्रोसँग थाहा छ नि।
अब यो नेपालमा अहिले यो वर्तमान समयमा कलाकारको पनि केही इज्जत सम्मान छैन हेर्नुहोस्। त्यसैले त दिन प्रतिदिन अब एक होनहार कलाकार पनि देश विदेश पलायन भइसके। खै मेरो पनि यहाँ बसेर केही होला जस्तो छैन। त्यही पनि अब आफ्नो प्रतिभा त के छोडाउँ र भनेर यसो गुनगुनाउन मन लाग्छ, के गर्ने, एउटा गजल त अब पुऱ्याउनै पर्यो। गायककार पो त यो बिरे स्वास्स पारेर। प्रेमरूपी सागरमा, प्रेमरूपी सागरमा प्रीतको गाग्रो भरे हुन्छ, मनको डुङ्गा पल्टिँदैन ढुक्कैसँग तरे हुन्छ, मनको डुङ्गा पल्टिँदैन ढुक्कैसँग तरे हुन्छ। किन एक्लै जिउन खोज्छौ, किन एक्लै जिउन खोज्छौ, साथ दिने छँदा छँदै जिन्दगीभर साथ दिन्छु, मेरै भर परे हुन्छ, मनको डुङ्गा पल्टिँदैन ढुक्कैसँग तरे हुन्छ। च्वास्स पारेर।
यति राम्रो गाउँमा कर्णे दाईलाई नि भेटौँला, कर्णे दाई जस्तै एउटा ठिटोलाई पनि भेटौँला, अनि यो फुल दिउँला भनेको। ठिटाहरू त त्यो कोही पनि भेटेनन्, दुःख पाउनु भयो यस फुल दाईले पनि। मेरो कर्म।
यत्रो गाउँमा अन्तर्राष्ट्रिय ख्यातिप्राप्त गायक यस्तो राम्रो ठिटो हुँदा हुँदै हेत्तेरिका मेरो कर्म फुटेको कर्म भन्ने म छैन च्वास्स पारेर।
होइन दाइ, तपाईँले भन्न खोजेको के? मैले त कुरै बुझिनँ।
हे तेरिका, कस्तो कुरा नबुझ्नु भएको के? अघि भर्खरै एउटा राम्रो ठिटो पाए फुल दिनुहुन्थ्यो भनेर भनेको यही कानले सुनेको हो नि अघि। अब गाउँमा यस्तो खाइलाग्दो ज्यान भएको यहाँभन्दा कस्तो राम्रो चाहियो के तपाईँलाई? दिनुहोस् न त फुल, मलाई पनि यसो माया गरेर त हेर्नुहोस् च्वास्स पारेर।
शरीर देख्दा खाने बेलामा बाहिर निकाले जस्तो हुनुहुन्छ, लुरे अग्लो बाँस जस्तै के को खाइलाग्दो भन्नुहुन्छ?
अब के के भन्छन् के के भन्छन्, खाने बेला बाहिर निकाले जस्तो अरे। अब यो यत्रो गाउँभरिमा सबैभन्दा धेरै खाने नै मै हुँ। अब मेरा भए जति खानेकुरा कसै कहाँ पनि छैन यो गाउँमा। यो गाउँको बिरे पो हो त बिरे, च्वास्स पारेर।
भयो, फुर्ती लाउनु पर्दैन, खाएको नखाएको त शरीरले देखाइरहेछ, केटी देखेर फुर्ती लाउनु पर्छ?
फुर्ती लागेको होइन के बहिनी, अब नाम बोलाउँ भने नाम पनि थाहा भएन। अब यदि तिमीले मलाई साँच्चीकै माया गर्थ्यौ भने तिमीलाई थाहा हुन्थ्यो। तिमी त पकाउँदा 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 हैरान भएर कति खाँदो रहेछ, पकाउँदा पकाउँदा म थाकिसकेँ भन्थ्यौ क्या। बरु एकचोटि नाम भन न के हो च्वास्स पारेर।
परेको छैन तपाईँको खाना पकाउन, नाम पनि भन्नु परेको छैन, चिन्नु नजान्नु ढुङ्गाले हान्नु।
आहा, कति मिठो बसाएको के यो फुल। यी बहिनी पनि यो फुल जस्तै मिठो मग मग बसाइछन् होला च्वास्स पारेर। आहा।
होइन, यो फुलमाया अहिलेसम्म आइन, घाँस काट्न गएको। आई बाख्रालाई घाँस त ल्याएर हालिसकेछ, भित्र नपसिकन कहाँ गयो होला त्यो पड्का कसेर। होइन ए फुलमाया, तँ बाख्रालाई घाँस दिएर घाँस पनि सिद्धाइसके ह, तँ फेरि घाँस ल्याएर हालेर कहाँ पुगेको होस् त नि, गाउँ डुल्न गएकी होस्?
अनि यी आमा पनि के के बोल्छिन् बोल्छिन्। म यसो बाहिर निस्किँदाखेरि पनि म के गाउँै डुल्न गएको हुन्छ र? के तिमी गाउँ डुल्न जान्छौ भन्दैमा म पनि गाउँै डुल्न गएको हुन्छ र?
हेर्न फेरि रिसाइहाली, ए पनि बोलेपछि रिसाउने बानी, म पनि त्यस्तै। फेरि यसलाई लिएर बिहामा जानुपर्ने, मामा घर जाँदा उहाँ पनि सबैले सोधिरहेको थिए भान्जी किन नल्याएकी भनेर। म पनि मर्लक्क भुलेछु, म मात्रै बिहामा गएँ। अब नरिसा के गर्ने त नि, यस्तै भयो पड्का कसेर।
ओहो, ल भयो भयो भयो, त्यो मुखले ठिक्क नपार। जाने बेलामा आफू आफू एक्लै एक्लै गयो, राति राति उठेर कतै मैले थाहा पाइहाल्छु कि भनेर अहिले आएर मुखले ठिक्क पार्छिन् क्या। अनि ठिक्क पार्न नि कति जानेको हो भनेको।
हेर्न फेरि यो रिसाइहाल्नु पर्ने, बोले त रिसाइहाल्ने बानी। त यहाँ आनन्द निदाइरहेथिस्, निदाएको मान्छेलाई के उठाम भन्ने भयो मलाई। लुरुक्क निक्लिएर गएँ म, सुतेको छोरी सुतोस् भन्ने भयो, म नगई भएको थिएन बिहामा। उहाँ सारी पहिल्यै पुऱ्याउन आएको लाउने सारी, त्यही भएर फेरि नगई भने यसो काम गरिदिउँ भनेर सघाइ पगाई रोटी सोटी कसार गएकी हुँ के रे, तेरो कपडा पनि थिएन, त्यही भएर गएकी हुँ म। त सुतोस् भनेर यति माथि घाम आउने बेलासम्म सुत्छे, अलि छिटो उठ्ने बानी गर के पड्का कसेर।
ए त्यस्तो पो हो। तिमीलाई अघि पछि त काम लाउने बेलामा त बिहान 4 बजे उठाउन आउँथ्यौ त, बिहामा जाने बेला चाहिँ सुतिराखेको छोरीलाई उठाउन मन लागेन तिमीलाई? काली बुढी, अलि आएर मुखले ठिक्क पार्छौ।
होइन कि छोरी, नरिसा न त, मुखले ठिक्क पार्ने कुरो होइन। तेरो बाउ हराएको नि यत्रो वर्ष भयो, मैले तँलाई माया नगरेर कसले माया गर्छ त तँलाई? मैले त हो नि मेरो छोरीलाई माया गर्ने। आमा छोरी भएर पो घर धान्ने छौँ, यताउता इष्टमित्र धाने छौँ। मैले तँलाई माया गर्छु नि, मेरो छोरीलाई नगरे कसलाई गर्छु र माया?
ए हो र आमा, तिमीले मलाई माया पनि गर्न जान्दछौ र? माया गर्छौ र? न अघि पछि त सौतालाई चाहिँ खेदो खन्थ्यौ त मेरो। अनि तिमीलाई माया गर्ने मोर चाहिँ दिमाग चाहिँ कहाँबाट आएर?
विचित्रै छ बा। ए कुरा त्यस्तो भयो, आज पक्कै पनि केही काम अराउन होला, त्यही भएर मायाका कुरा गरिछौ खुब।
हेर्न यसको कुरा, हेर्न छोरी, त अब ठुली भइसकिस्, अब बिहे गर्ने दिन दिनदिनै नजिकिँदैछ। अब त मसित कति दिन बसिस् र छोरी? अब बिहे गरेर गएपछि म एक्लै भइहाल्छु। मैले तँलाई माया नगरेर के गर्ने छोरी? फेरि सबैले मन पराछन् तँलाई।
ओहो नमस्ते कालीबुढी। ए होइन होइन सीता बहिनी,
साङ्ले दाइ पो आउनुभएछ।
नमस्ते दाजु, नमस्ते।
होइन जहिले झगडा गरेर बस्ने आमा छोरी आज खुब मायाप्रति कुरा चल्दैछ त
साङ्ले दाजु बस्नु नि यहाँ।
होइन? आज त पूर्वबाट होइन कि पश्चिमबाट घाम उदाला जस्तो आज कति माया गरेको आफ्नो छोरीलाई। आमामामा, म त अहिलेसम्म कहिले देख्दैन यति साह्रो माया गरेर। कता कता त बिहाको कुरा जस्तो पनि सुन्छु, कतै आफ्नो प्यारो छोरी फुलमायाको बिहा गर्ने कुरा गर्दै गरेको त होइन कि आफ्नै गर्न खोज्या हो? अब बुढाले छोडेको पनि यत्रो वर्ष भइसक्यो साङ्ला बेरेर।
ए दाजु, के को मेरो बिहे गर्नु र? अब त फुलमायाकै बिहे गर्नु पर्यो नि। अब यत्रोसम्म त एक्लै बसियो, अब छोरी पनि ठुली भइसकी, अब यसैको बिहा गर्नु पर्यो भनेर दाजु।
राम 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 राम। होइन सीता बहिनी, तिमीले के कुरा गरेको? यो फुलमायाको बिहा गर्दैन। ओहो, यो फुलमायाको त भर्खर बैस चढ्दैछ, यति कलिलो उमेरको 18 वर्ष पनि पुगेको छैन। अब अहिले बिहा गर्ने कुरा गर्छौ, फेरि बिहा गरिदेऊला र फेरि ऊ मामा घरको चिसो भुइँ चाखेर मजाले चक्की पिस्दै बस होला। यिनको त अझै 2-4 वर्ष पर्खिनुपर्छ बिहाको लागि। बरु अब हाम्रो सीता बहिनीलाई पनि बुढाले छोडेको यत्रो वर्ष बित्यो होइन कि हाम्रै यो सीता बहिनीको बिहा गर्ने पला छ। यदि बुढा चाहिएछ भने भन्नुहोस्, बरु म बुढा खोज्छु साङ्ला बेरेर।
त्यही त नि साङ्ले दाइ, हेर्नु न यो आमाले त बिहेको कुरा पो गर्दैछिन् त। एकचोटि यो आमालाई राम्रोसँग सम्झाइदिनु न है।
होइन दाजु, म त बिहे गरेर आउँदाखेरि 12 वर्षको मात्रै थिएँ, अब यो त 18 वर्ष भइसके। अब पनि केटा यसो खोजेर बिहे गरेन भने 20 वर्ष काटेपछि कसले हेर्छ? अहिलेको केटाहरूले बुढी भन्छन् यसलाई त।
ल हेर ल हेर ल हेर, यो सीता बहिनीको दिमाग, यो कुरा पनि कस्तो गरेको, उही पुरानै जमानाको कुरा गरेर हुन्छ अहिले। अहिले त आधुनिक जमाना हो। अनि त्यो तिम्रो जमाना हो त 8 वर्षमै बिहा गर्थे नि, 12 वर्ष त बुढीमा बिहा गरेको हो तिमीले त। अब हेर बिचरा कलिलो यो फुलमा 18 वर्ष पनि पुगेको छैन, अहिले बिहाको कुरा गर्ने। आजभोलि त 30-35 वर्षपछि पो बिहा गर्छन् त, त्यो पनि साङ्ला बेरेर।
हो साङ्ले दाइले एकदम सही कुरा गर्नुभयो, त्यही भएर साङ्ले दाइको कुरा एकदम राम्रोसँग सम्झिनु आमा।
साँच्चै दाजु, के कति कामले आउनुभएको थियो, कुरै कुरामा मर्लकै भुलिएछ।
अब खासै काम त केही थिएन, यसो गाउँतिर डुल्दै डुल्दै आउँदाखेरि ठ्याक्कै सीता बहिनीको घर पनि पर्यो र यसो घरमा गएर फुलमाला पनि यसो भेटौँ, कुराकानी गरौँ भनेर यसो के पसेको थिएँ, आमा छोरी पिँढे बसेर मजाले गफ गर्दै रहेछु। अनि सीता बहिनी, यी फुलमाला धेरै त्यो गाईलाई बँधा बनाएर बाँधेर राखेर गर्ने क्या, यसो घुम्न पनि दिनुपर्छ होइन? को हो त्यो त छलबलाउने? तिम्रो कामै छैन, खालि काममा दलाएको छ दलाएको छ दलाएको छ, घरमै थन्काएर राखेको छ। यति साह्रो पनि गर्नु हुँदैन। यस बिचरी यस्तो कलिलो उमेर कति घुम्न मन लाग्छ होला, साथीभाइलाई भेट्नु मन लाग्छ होला, यसो कहिलेकाहीँ त यसो घुम्न दिनु पनि पऱ्यो नि। ल म अहिले लागेँ साँझ बेरेर अब।
हुन्छ त नि दाजु, ल आउँदै गर्नु के रे।
ल।
कोहीले ठुली भई भन्छन्, कोहीले सानी भन्छन्, के हो के हो, म त अचम्म लाग्छ, अन्धोलमा छु। हिँड भित्र पड्का कसेर।
आमा, म त्यहाँ तल गएर आउँछु है, अलिकति काम छ।
होइन, यो लामो जिन्दगीमा केही दिन सहरतिर गएको थिएँ, यति राम्री बहिनी यो जिन्दगी त छिटै छोट्यो हुने खाले यस्तो अनुहार देख्न पाइयो त हो आज यो गाउँमा। नमस्ते।
नमस्कार।
अनि यो लामो जिन्दगीमा अनि यति राम्रो मान्छे होइन एक्लै एक्लै कता हो बहिनी? नौलो नौलो देख्छु नि म त।
म त पुरानै हो, बरु तपाईँलाई नयाँ देख्छु नि। कहाँ हो तपाईँको घर?
नौलो त म पो हो है, मेरो गाउँ त पल्लो पो हो। म त यो ज्यानलाई देखेपछि त यो ज्यान नि मेरै, यो गाउँ नि मेरै, बाटै मेरै जस्तो पो भयो। अनि के बहिनी, आउन त प्रायः यो गाउँमा म आइरहने हो पहिला पनि, तर यो ज्यानलाई त देखेको थिइनँ नि यो लामो जिन्दगीमा। बहिनीको घर चाहिँ ठ्याक्कै कहाँनिर पर्यो?
ए मेरो घरै तल हो नि। कस्तो पहिलोचोटि भेट भएको भन्नुहुन्छ? तपाईँको र मेरो त पहिला पनि भेट भएको होइन र?
कहाँ चाहिँ भेट भएको के बहिनी हाम्रो? जिन्दगी छोटो हुने भयो नि सोच्दा सोच्दा। ए त्यो पल्लो घर बालकृष्णको पोहोर बिहामा भेट भएको हो? ए मन्दिरमा हो के हो पोहोर? अनि बहिनी कहाँ हो भनौँ त ल, यो त जिन्दगी त छोटो हुने भयो नि, कहाँ भेट भएको हाम्रो ल भनौँ त आफूले।
त्यो पनि मैले भन्नुपर्ने हो, भर्खरै भेट भएन त हाम्रो।
ए बहिनी पख त पख, बहिनीले भन्न खोजेको के हो? जिस्काएको हो कि मलाई उल्लु बनाएको हो कि? मान्छे राम्रै छे, यो लामो जिन्दगीमा बिस्तारै सोच्नै पर्ने भयो।
फुलमाया, ए फुलमाया।
को फुलमाया भन्ने? ए चमेली बहिनी छैन त फुलमाया त।
फुलमायालाई भेट्ने काम थियो, त्यही भएर आएको, घरमै नरहेछिन्।
ए फुलमाया त भर्खर निस्किती त चमेली बहिनी, बाटोमा भेट्नु भएन? गाउँतिर यसो गएर आउँछु भनेर। ल ल बस, छैन फुलमाया त अहिले त।
होइन होइन दिदी, अहिले जान्छु म है।
के हो फुलमायालाई भेट्ने भन्छन्, मसित केही कुरोकानी गर्दैनन्, आखिर के रहेछ यिनीहरूको?
उफ, कति गर्मी हो, घाम लाग्दा पनि मान्छे ढल्लै यस्तो गर्मी, पानी पर्दा पनि हिलेर भल बगेर हिँड्नै अप्ठ्यारो, के गर्नु, यस्तै छ साङ्ला बेरेर।
दाइ दाइ दाइ,
ए ओहो, ल ल बस्नु बस्नु यता शीतलमा, यहाँ शीतलमा बसेर गफ गरौँ न है।
हजुरले बोलाउनु भएको होइन अघि? हुन्छ दाइ।
ए अलि नजिक त हो, कति डराएको हो, बाघ त होइन म, भालु होइन चितेर खाने, कति साह्रो डराएकी हुन् साङ्ला बेरेर।
ल दाइ ल। अनि दाइ, हजुरले अघि के भन्नुभएको थियो म त कुरै बुझिनँ कि, त्यही भएर यसो कुरा बुझ्नलाई हजुरलाई भेट्न आएको दौडिँदै।
अब के कुरा हुनु र, अब हुनु त यही गाउँको हो नि हामी दुईजना, खालि बाटो मात्रै भेट भएको छ, कतै मजाले बसेर मायाप्रीतिको कुरा गर्नु भने पाइएन। अब यो दुनियाँ गाउँलेहरू अगाडि किन तिनीहरूको आँखाको रमिताउनु, बरु कुरा मिल्छ भने त आजै भाग्नुपर्छ क्या हो। के छ विचार साङ्ला बेरेर।
होइन दाइ, तपाईँले के भन्नुभएको यस्तो कुरा? अनि ठुली भाउजू हुँदाहुँदै कहाँ म तपाईँसँग बिहे गरेर जान्छु त हौ? अनि यो सारा गाउँको मान्छे के भन्छन् का?
ल के भन्ने हो, जे जे भनोस् न माया प्रीति गर्ने मान्छेलाई। ए अनि रह्यो कुरा त्यो ठुलीको, ठुली त अब के गर्ने, केही कुरा नमिल्ने।
मैले ऊ ल्याउन गु ल्याउने, नसाना बनाएर खुवाउने। एक दिन त म सुतेको बेलामा कुन जग्गा झोला बोकेर माइत गएछ, त्यो पनि अरूबाट सुनेर थाहा भएको। अनि माइत लिन गएको त कुन बेला त्यहाँ माइतबाट नि कोसँग भागेर पहिलो गएछ। ऊ पहिलो गएर जान्छ, मलाई मारेर जान्छ भने मलाई मात्रै के मतलब त। म पनि अब मेरो जीवनभरि एक्लै भन्ने कुरा पनि भएन, एउटा न एउटा जोड त खोज्नै पर्यो। त्यही भएर तिमीसँग अलिकति जोड गरेको। मैले त तिमीलाई असाध्यै माया गर्छु कुरे, बरु तिम्रो विचारमा के छ, तिमीले मलाई माया गर्छु गर्न कुनै साङ्ला फेरेर।
ल दाइ पनि माया त मैले नि गर्छु नि, तर अब माया गर्छु भन्दैमा भागी चाहिँ हाल्नुहुन्न क्या।
फुलमाया कुरा पनि। अनि दुई बिच माया प्रीति भएपछि त भाग्ने त हो त। अनि नभागेर के यो गाउँलेहरू त अगाडि तमासा देखाएर कति दिन बस्ने? अब सिधा तरिकाले तिम्रो आमा कालीबुढी छैन नि, छुची नम्बर 1, तिमीलाई माग्नु गयो भने त कुनै हालतमा पनि दिँदैन। बरु हामी आनन्दले आजै भाग्ने हो। तिमीलाई थाहा छँदैछ यो गाउँको सबैभन्दा जान्ने सुन्ने अलिकति यो पनि भएको। यदि तिमी मसँग घर गयो भने त तिमीले के काम गर्नु पर्दैन, सुती सुती खाने हो। तिमीलाई के के लाउनु मन लाग्छ कपडा सब म किनिदिने हो। कठै लिएर कान पनि जम्मै खाली, कानैभरि घाँटीभरि हातैभरि पहेँलो बनाएर रानी बनाएर नोकर चाकर राखेर भनी राख्छु नि। कि तिम्रो भाग्ने मन छैन र?
छन त छ दाइ, तर भागिहाल्ने हो र? खोइ म त के गरौँ के गरौँ का।
ल यो फुलमाया पनि के को दमन दमन गरिछु। तिमीले केही चिन्ता लिनु पर्दैन भने। बरु तिमी घर सुटुक्क जाऊ, काली बुढीको आँट छलेर अब के के कपडा सपडा हाल्ने हो लिएर आऊ। त्यो कपडा सपडा चाहिन्न, म अहिले भर्खर तल बजारमा गएर तिमीलाई के के मनपर्छ, कस्तो खालको कपडा मनपर्छ सब किनिदिन्छु। यस्तो चप्पल पनि लाउने हो त, महँगो महँगो चप्पल लाउने हो। अब तिमीले केही ल्याउनु पर्दैन घरबाट, ल्यायो भने तिम्रो त्यो मेकअपको सामान मात्रै ल्याउनु। अरे परेको म बेरौँला, चिन्तै नलिनु क्या। अब घर गएपछि त तिम्रो काली बुढीले पनि केही भन्दैनन्, ए मै जवाफ दिन्छु सबै। मन मिलेपछि कसो के लाग्छ भनेको कि कसो फुलमा कति दमन दमन भागा हुन्। मैले भनेपछि खुरुक्क मान न, बरु घरिघरि शब्दै पछि दाइ दाइ नभने हुने, कता कतै हो भने चसक्कै चसक्कै हुने। अब त दाइ भन्ने शब्दै छोडौँ। ए यतिसम्म कुरा मिलेपछि भोलि तिमी छिटोभन्दा छिटो तुरुन्तै घर गएर काली बुढीको आँखा छलेर कपडा सपडा केही ल्याउनु पर्दैन, जस्तो ड्रेस हो त्यस्तै ड्रेसमा आउनु। बरु मेकअप सामान ल्याउनु पर्छ ल्याउनु है। म चाहिँ पर त्यो बरपिपलको चौतारी छैन त्यहाँ कुरेर बस्छु।
हजुर
तिमी आउँदा ती गाउँका मान्छे कसैले नदेखुन् नि, शङ्खै नपाओस्। ल ल साङ्ला बेरेर ल राम्रोसँग आऊ फेरि।
ल हुन्छ दाइ।
ए कुरा सफल होला जस्तो छ।
खै जाम भन्नुहुन्छ, जाम कि नजाम? नजाम भने घरमा दुःखै दुःख खा, आमा पनि कचकच गरेछिन् गरेछिन्। जाम भने नि खै आ जेसुकै होस् गइदिन्छु, कमसेकम सुख त पाउँछु कि, बसी बसी खान पाउँछस् भन्ने भयो, जे पर्ला पर्ला।
ल हेर, बारीमा यत्रो धेरै काँक्रा लाग्यो, एउटा फल्दैन त। के भइरहेछ? मलजल दिएकै थिएँ, हावापानी नमिलेर होला नि चक्र घुमाएर।
होइन है चक्रे, काँक्रा आफू मात्रै खाने हो कि ले न मलाई नि एउटा खाम स्वास्थ पारेर।
चुप लाग बिरे, आफूले त यत्रो दुःख गरेर काँक्रा रोपे, एउटा फलेछैन, खान पाएन।
तँलाई कहाँबाट ल्याएर दिने मैले चक्र घुमाएर?
यत्रो बारीभरि काँक्रै काँक्राको झ्याल भएर काँक्रै छैन पो भन्दो रहेछ है। होइन, कतिसम्म लोभ गर्न सकेको के तैँले? जाब एउटा काँक्रो लिन खाम भन्दाखेरि छैन पो भन्दो रहेछ। हुन त तँ चक्रे कति लोभी छस् भन्ने कुरा त पहिल्यै थाहा भएको, त्यही पनि अब गाउँठाउँको दाजुभाइ दिइहाल्ला नि भनेर मागेको, के दिन्थ्यो यो लोभीको टट्टुले च्वास्स पारेर।
मलाई पो लोभी भन्छ, तै होला नि लोभी। चक्रे हो चक्रे, त्यस्तो छैन, त जस्तो छैन म। हँ ल बारीमा के के छ खा, अरू कोही मलाई थाहा छैन, चक्र घुमाएर।
हेत्तेरिका चक्रे, नरिसा न नरिसा, अब के भन्छस् भनेर पो भनेको त। अब एउटै गाउँठाउँको दाजुभाइ, अब तेरा काँक्राको झ्याल हुनु र मेरा काँक्राको झ्याल हुनु एउटै त हो नि। अब त्यही पनि झ्यालभरि काँक्रा फलेको देखे त तँसँग सोध्नै पर्दैन नि, तेरोमा हुनु र मेरोमा हुनु एउटै होइन र, म टिपेर खाइहाल्थेँ नि।
थाहा रहेछ त चक्रेको बानी लोभी छैन भनेर, अनि प्याच्च बोल्नुपर्छ त यो चक्रेलाई चक्र घुमाएर।
तेरो एउटै बानी के, एकदमै छिटो रिसाउने। तेरो विचार गर, यही एउटा बानीले गर्दा जिन्दगीभरि एक्लै बस्नु पर्ला क्या, च्वास्स पारेर। खोइ छोड मेरो बाटो।
जा जा जा, ए तैँले सिकाएर हुनुपर्छ मलाई।
आमा, ए आमा।
ए दाजु नमस्कार।
ल ल नमस्ते नमस्ते। ऐ फटाठक कहाँ जानु लाग्छ है?
हेत्तेरिका दाजु, अब यो पोकेलाई अब ठगै भनेर नाम त नराखिदिनु नि दाजु। अब कता हुनु जानु त तपाईँकै हो, अब यही बाटोमा टुक्लुक्कै भेट्नु भयो। अब खोइ एउटा कुरा भन्न आएको भनौँ कि क्यारम क्यारम बाटोमा पऱ्यो। क्या गुन्द्रुक
के रे के रे पोके, एउटा कुरा सोध्ने रे? एउटा कुरा त के तैँले 100वटा 10वटा सोध्छौ भने आज मसँग फुर्सद छैन। तँलाई फटाठक, तेरो जतिवटा कुरा सुन्यो भने के मतलब आएर साङ्ला बेरेर।
दाजु त्यसो नभन्नु न दाजु, साह्रै अप्ठ्यारो परेर, नत्र म तपाईँलाई रोक्दै रोक्ने थिइनँ, यहाँ बाटोमा पनि भन्ने थिइनँ। अब समय कुरेर भए पनि भोलि घरमै आएर भन्ने थिएँ। अब अफर झटै पऱ्यो दाजु, त्यही भएर एउटा कुरा चाहिँ सुन्नै पऱ्यो दाजु, बाध्यता छ। क्या गुन्द्रुक
तँलाई पोके, तेरो के नै छ र काम? आएपछि कता कता डुलेर बस्छस्, जब तँलाई आपत पर्छ काम पर्छ त्यसपछि मात्र यो साङ्लाई सम्झस्। अहिलेसम्म त तेरो चिप्ले च्याउ बोली तेरो बेसारे बोलीले गर्दाखेरि म मक्ख परेर तँलाई जे भन्छस् त्यही मानिदिने, जे भन्छ त्यही दिने गरेका थिएँ। अहिले त हेर मसँग फुर्सदै छैन, तेरो एउटा कुरा सुन्ने पनि मलाई एक सेन्ट पनि फुर्सद छैन, बुझिस्?
त्यसो नभन्नु न दाजु।
त्यो पनि
हेत्तेरिका यहाँ साह्रै अपचट परेर हो क्या दाजु, न त मैले तपाईँलाई भन्दै भन्ने थिइनँ, अब बाटोमा भन्थेँ त दाजु। अब मलाई एउटा 1000 रुपियाँ चाहियो, 1000 अलिक पुग्ने क्या, 5,000 रुपियाँ दिनु न दाजु मलाई जसरी भए पनि। त्यही भएर अब तपाईँलाई चाहिँ घर भेट्न आएको। क्या गुन्द्रुक
ओइ बच्चा, तँलाई मैले अस्ति त्यहाँ रोपाइँ गर्दाखेरि 1000 त हुन्न, म त मान्दैन, मलाई 2000 चाहिन्छ भनेर तँलाई 2000 दिएको न कहाँ हालिस् त्यो? जँडा खाएर सिद्धैस्। तँलाई पैसाले कहिले नपुग्ने, जो चाहिँ बिहान बेलुका हातमुख जोड्नु पुग्दैन त्यसैलाई बढी बढी खर्च गर्नुपर्ने। किन चाहियो तँलाई 1000 रुपियाँ अहिले? मलाई हतार बेलामा त्यो पनि साङ्ला बेरेर।
कहाँ 1000 रुपियाँ दाजु, अब जहाँ अब 1000 रुपियाँले हुने भए म दाइसँग भन्न आउँथेँ त। 5000 हो नि दाजु चाहिएको, 5000 रुपियाँ चाहिँ जसरी पनि दिनु पर्यो दाजु, इमर्जेन्सी काम एउटालाई नदिई भएन, त्यही भएर हो दाजु। यसो क्या गुन्द्रुक
ए गोडो 1000 भन्दै थियो त अहिले 5000 पो भन्छ है बा। होइन है बच्चा पोके, म ब्याङ्क हो, तैँले मलाई पैसा राख्नु दिएछस्? जति बेला चाहिएको त्यो बेला माग्ने। तँलाई बच्चा, मसँग अहिले 5000 त होइन 5 पैसा पनि छैन। उता जा छोड साङ्ला बेरेर।
दाइ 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 दिनु न दाइ, जसरी भए पनि हुन्छ मलाई साह्रै अपचट परेको दाइ। दाइ बरु म दाइ दाइ 5000 रुपियाँ जसरी।
तेरो बानी मैले नथाहा पा होइन, आपद र विपद मात्रै खुट्टा ढोग्ने। अब चाहिँ नि ठे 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 गर्ने नि ठुलै बोली गर्छस्। उता जा तँलाई बद्या त्यो मर्ला फेरि यही रहेछ। जा घर जा, साङ्ला बेरेर मलाई घरिघरि पैसा चाहियो, काम केही गर्ने होइन, मलाई ठग।
यो के आएको फेरि नबस्नु दिन्न भने पनि हुन्थ्यो नि, धगल दिनु पर्ने, काम गराउनु होला नि।
होइन त्यो बहिनी कति राम्रै हो कि मान्छे। आहा, म त अब मलाई बाटोमा चाहिँ अब राम्ररी परिचय गरेर यसो नम्बरसम्म केही लिम्ला भनेको, अब मलाई बुद्धु बनाएर गई। धन्न हातसम्म त समाउन कोसिस गरेँ नि त, कम त मजा आयो। तर के गर्ने, गइहालेँ। अब कसको छोरी हो, ठ्याक्कै को हो, गाउँमा बस्ने हो कि सहरबाट आएकी हो कि? आहा, त्यो शरीर सम्झिँदा त स्वर्गमा गए जस्तो हुन्थ्यो होला तिनलाई पाउन पाए। कसरी भेट्ने होला अब? म त यो जिन्दगी त लामो हुने भयो, यो उनलाई सम्झिँदा सम्झिँदा सधैँ छोटो हुन्थ्यो, अब लामो हुने भयो जिन्दगी।
होइन है गनगने, के कुरामा गनगनाउँछस्?
ए
हुन त नामै गनगने, अब गनगनाएर हेर्न त
होइन है चक्रे भाइ, अब बाटो हिँड्दा हिँड्दा थकाइ लाएर यो चौतारीमा यो पानी ट्याङ्कीको छेउमा आनन्द ताल हेर्दै आएर बसेछु। नाम गनगनै भयो भन्दैमा गनगनै गरेर एक्लै टोलाएर बसेको हुन्छ? त्यस्तो आरोप लाउने? म टोलाएर बस्ने खालको मान्छे हो? जिन्दगी लामो छ, फेरि छोटो बनाइदिन्छु मैले फेरि।
जिन्दगी छोटो पार्छु भन्ने कुरा छोड्दे हेज गनगने। मैले कानले सुनिरहेको छु, अनि त्यही भएर त सोधेको गनगनाइरहेको भने।
आहा, त्यो शरीर अब भनेर भन्न हुन्थ्यो, अब के भन्ने तँलाई चक्रे भाइ, अब मिलाएर कुरो बुझ्न, अब जिन्दगी लामो छ, किन गनगनाएको हो यो गनगने भन्ने कुरो त पछि बिस्तारै थाहा पाउँछस् नि तैँले।
होइन गनगने, तँ अघिबाट गनगनाइरहेछस्, तैँले कतै केटी त मन पराएनस्, त्यो पनि चक्र घुमाएर, कुरो के हो?
कुरो यस्तो छ के चक्रे, कुरो यस्तो छ, कुरो केटीकै हो कि अब के लुकाउनु छ र भने कि। अब यस्तो छ, मन पराउनु भनेर के गर्ने, अब पहिलो भेटो रोटी एक त पाकिसक्यो, ल मैले भनिदिएँ तँलाई, रोटी दोहोरो फर्किन दिएन, त्यसपछि कुरो यहाँ मजा आउँछ कि।
होइन यो गनगने के भन्छ, केटी पट्यायो अरे, अनि म जस्तो यो ह्यान्डसम चक्रे हुँदाहुँदै कसरी यो गनगनेलाई केटीले पट्याउने? त्यसो भएपछि यो चक्रेको त कुनै कामै भएन। त्यो केटीको नाम के हो भन्न मलाई।
नाम गनगनेले त्यो केटीको नाम भन्छ भने जस्तो तैँले। आहो, नामसाम छोड, अनि यहाँ बसेर हुन्न। ओहो, यहाँ बस्यो भने त यसले नाम कता के कोस्की भन्ने चाहिँ सब बिताउँछ र आफै गएर पट्याउँला भने हाँस। त्यो रस हो रस, गनगनेले खाने रस हो। यो जिन्दगी लामो छ, यसले बरु समय छोटो बनाउँछ मेरो। बरु बिस्तारै चाहिँ त्यही केटीको विषयमा चाहिँ सोधखोजतिर लाग्नु पर्यो।
यो गनगनले केटी पटायो भन्छ, के पट्याउँथ्यो र यो? म चक्र यस्तो ह्यान्डसम हुँदा हुँदा कतै मैले पटाउनु लागेको केटी पटाएको त होइन यसले, तर यसलाई कसले पो हेर्ला र, म चक्रे छु नि त, चक्र घुमाएर।
अब के गर्नु र, त्यो मर्न चाहिँ ठुली पनि माइत जान्छु भने उता एउटा पहिलो भाइ चाहिँ अब बल्ल बल्ल यो फुलमायासँग फकाउँदा फकाउँदा कुराकानी मिलाएको। अब पर चौतारमा आएर बसिसक्यो कि अघि नै आइज भनेको, अब कि मै जानुपर्ने हो? साङ्ला बेरेर।
दाइ दाइ, ओहो दाइ, सानो दाइ नमस्कार है दाइ, नमस्कार।
नमस्ते गनगने भाइ।
अनि यो लामो जिन्दगीमा बिस्तारै हिँड्ने बेला अनि हतार भयो भन्दै कसले कुरे चौतारा दाइलाई भने
माथि चौतारमा फुल ए होइन, फुल होइन कि त्यहाँ चौतारीमा अब म भनेको गाउँको जान्ने सुन्ने
हो दाइ, त्यो त हो।
अलिअलि पढाइ लेखाए पनि अलिकति यसो पनि भएको मान्छे सबैले खोज्छन् मलाई। सानो कामहरू पर्नु हुँदैन, महिला नै पढाउँछन्। माथि चौतारामा यसो मान्छेहरू भेला भएको छन्, त्यहीँ जानु पऱ्यो भनेर साङ्ला भेटेर।
होइन दाइ, चौतारीमा मिटिङ अरे, होइन, के को मिटिङ रहेछ दाइ? होइन, चौतारिया मिटिङ भयो त यो गनगनेलाई पनि थाहा हुनुपर्ने हो। आएपछि दाइले पनि बोलाउनुहुन्थ्यो, लानुहुन्थ्यो। यसपालि त केही थाहै भएन। अनि के विषयवस्तुको मिटिङ हो? ल म पनि जान्छु दाइ, उसो भए।
अब कुरो यस्तो पऱ्यो के, अब भाइलाई लानु त हुन्थ्यो नि, भाइ पनि शिक्षित मान्छे नै हो। अब यो अहिले मिटिङ भनेको यो हाम्रै गाउँको मात्रै मान्छेहरूको हो क्या। अब भाइ पर्यो पल्लो गाउँको, अब पल्लो गाउँको मान्छेलाई हाम्रो मिटिङमा के सरोकार भयो र? त्यही भएर अब अर्को मिटिङ पर्सि छ, पर्सि चाहिँ म तिमीलाई जसरी लाने भयो होला त्यो मिटिङमा। अहिले चाहिँ यसो जाने कुरा नगरौँ, किनकि भाइले अब हाम्रो मिटिङमा कुरा पनि नमिल्ला, हाम्रो गाउँमा के कसो भएछ त्यो कुराहरू पनि राम्रोसँग थाहा पनि छैन भाइलाई। अब भइहाल्छ नि, पर्सि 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 लैहालेँ म, त्यो पनि साङ्ला बेरेर।
ल हुन्छ त नि दाइ, उसो भए अब त्यो मिटिङमा त अब तपाईँहरूको आन्तरिक कुरा होला, म जान मिलेन। तर त्यो ठुलो मिटिङमा पल्लो अल्लो गाउँको संयुक्त मिटिङमा चाहिँ खबर गरेर त्यसलाई बृहत गर्नुपर्छ दाइ।
है भइहाल्छ नि भाइ। ओहो, म जसरी नै बोलाउँछु, मलाई धेरै हतार छ क्या। मान्छेले कुर्दा कुर्दा ए यो साङ्ले अझै पनि आएन, यो गाउँको सुन जान्ने सुन्ने मान्छेहरू के अर्ती बुद्धि के दिन्छ भने आउँदैन भन्लान्, म त गइहाल्नु पर्ने छ छिटो छिटो, त्यो पनि साङ्ला बेरेर।
ल हुन्छ, हुन्छ त दाइ, ल पर्सि भेटौँ ल।
ल ल ल म लागेँ है त, ल।
ल
धेरै हतार पो भएछ त मलाई त।
जिन्दगी लामो छ, अब बिस्तारै हिँड्नुपर्छ। यो दाइ यसरी आत्तिने मान्छे त होइन। ओल्लो गाउँ पल्लो गाउँ, अब पालिका त एउटै हो नि हाम्रो। अब यो भाइलाई छुट्याएर मिटिङमा जान पर्ने होइन, हाम्रो साङ्ले दाइलाई त्यस्तो के परेछ? होइन, हुन त ठुली भाउजू माइत गएर नि खै फर्की छैनन् अरे भन्ने सुन्या हो। अब दाइले खै के हो के हो, तर बिस्तारै बुझ्छु मैले यो लामो जिन्दगीमा।
ए ए फुलमाया, कहाँ जानु लाग्यो यसरी भागेर?
म कहीँ पनि जानु लागेको होइन पोके दाइ, म त्यहाँ तल घाँस काट्न जानु लागेको।
घाँस काट्न रे? न हातमा आँसी छ, न नाम्लो छ, न डोको छ, होइन के को घाँस काट्न हो फुलमाया? सुक्या गुन्द्रुक।
अब आँसी डोको त पोके दाइ त्यहाँ आमाले आँसी बनाएर दिनुभएको थियो, ल्याउनु भएकै नरहेछ। अनि त्यही भएर डोको आँसी उतै मागेर जाम्ला काटौँ र अनि घाँस लिएर जाम्ला भनेर नि हिँडेको नि पोके दाइ।
ए आँसी नाम्लो यतै माग्ने?
हजुर।
अनि यो पोको लिएर हिँड्ने खास त फुलमाया, के हो त यो पोको? सुक्या गुन्द्रुक। खै
यो केही नै होइन पोके दाइ, त्यहाँ भरे घाँस काट्दाखेरि भोक लाउँछ, त्यही भएर अलिकति खाजा बनाएर लिएर हिँडेको थिएँ उतै खाम्ला भनेर।
खाजा? मैले बिहानदेखि भात नखाएर कस्तो भोक लागिरहेको छ। ले नि त फुलमाया अलिकति खाम।
ए हुन्न हुन्न पोके दाइ, तपाईँले खाने खालको खाजै छैन क्या यहाँ।
ले न ले। कस्तो खाजा पनि अब मैले खान नहुने तैँले खान हुने हुन्छ र भनेको। ले ले, कस्तो भोक लाग्छ के?
यहाँ हुन्न क्या पोके दाइ।
ले न ले।
अह तपाईँले खाने खाजा होइन कि यो। आजकल छोरी मान्छेले खाने खाजा र छोरा मान्छेले खाने खाजा छुट्टै हुन्छ। ए हुन्न पोके दाइ, उचाल्नु।
ए जस्तो भयो नि खान्छु मैले। ल के भएको यो फुलमायालाई? खाजा पनि खाने हुन्न भनेर लिएर पो त फेरि। यसलाई पक्कै खाजा लिएर गयो कि होला त? होइन होला, थाहा गजिलो छैन, कालीबुढीसँग गएर बुझ्नु पर्ला। सुक्या गुन्द्रुक।
त्यो फुलमाया कपडा सपडा पोको पारेर गई भन्छन्, कता गएको हो? त्यो चमेलीले होला पक्कै पनि काम छ भन्दै आइथिए, त्यसलाई मात्रै भेटौँ त मैले जानेछु। ओइ चमेली, फुलमाया कता पठाइस्?
हजुर
कहाँ भगाइस् तैँले?
ल हेर के भन्नुभएको हो, कता पठाउने मैले?
तँ आउनेसम्म मेरो छोरी यहीँ हुने, तँ जब यो गाउँमा टेकेपछि मेरो छोरी कता भगाइस्?
ल हेर दिमाग फुस्के चाहिँ के हो तपाईँको आज? यसै दोष लाउने अर्कालाई।
मेरै छोरी भगाउने फेरि मैलाई फुस्किएको भन्ने, जकल्ट सकल्ट लुस्दिम।
होइन तपाईँले मलाई जगल्टा लुच्दा म हेरेर बस्ला जस्तो लाग्यो। एक कुलोमा हालिदिनु पर्छ कि यो कालीबुढीलाई आज?
ए मेरै छोरी भगाउने फेरि मैलाई नालामा हाल्ने? मेरो छोरी छिटो देखाउँछेस् कि तेरो जकल्ट सकल्ट लुछौँ?
ए मेरै जगल्टा लुच्छु भन्ने अझै?
पानी परेको थियो र हो, नत्र मैले जाने थिएँ। खोइ छोड मेरो बाटो।
मेरो छोरी फुलमाया मात्रै नभेटौँ, तँलाई मैले जानेछु कताबाट यो गाउँमा यो छिरे थिए। मेरो छोरीलाई कता लुकाई लुकाई, कता भगाई भगाई, यसलाई मैले जानेछु पड्का कसेर।
आम्मामामा, कस्तो पानी परेको साउनको महिना, अनि के हो त्यो माथि चौतारीमा बोलाएको त्यो फुलमायालाई यस्तो पानी परेपछि अब कसरी जानु उकालो? लु तलैतिर पो भेट्ने गर्नु पऱ्यो, त्यो तालको छेउतिर। आइए उतै बोलाउनु पऱ्यो साङ्ला बेरेर। पानी त झनै पर्छ बाबा, यस्तो पनि गऱ्यो नि पानी पर्छ। फुलमाया यता यता आऊ, पानी परेको माथि चौतारी। ए फुलमाया आइपुग्यो? ओ म त कहिले भेटौँ भन्ने जस्तो गर्यो। कतै तिमी घरबाट निस्किँदा तिम्रो त्यो काली बुढी आमा छैन, तिमीले कतै थाहा त पाएनन् नि। फेरि हेर त, यी गाउँका गाउँलेहरूसँग पनि एकदम जोगेर हिँड्नुपर्छ। यिनीहरूले यत्रो तिलको गेडा जत्रो कुरा पायो भने पहाडै जत्रो कुरा गर्छ। त्यसैले कसैले त देखेन नि तिमी निस्किँदा।
खोइ दाइ, अब ढोका त खुल्लै थियो के अरे, भित्र नि हेरेँ यताउति पनि हेरेँ, तर कतै पनि देखिनँ। बोलाएँ पनि आमालाई, आमा नि बोल्नु भएन के अरे। अनि मेरो पालि निस्केँ, तर म निस्किँदाखेरि गाउँतिरको मान्छेले पनि देखेको छैन नि जस्तो लाग्छ मलाई।
ए हो र फुलमा, गजब गरेछ, काली बुढी पनि रहेनछ, अब त्यो गाउँ मान्छेले पनि देखेन। अब हामी यहाँ केही बेर बस्यो भने कुन चाहिँले ट्याक्क देखेर तिम्रो काली बुढी आमालाई कुरा खेल सारिहाल्छ। त्यसैले हामी यहाँ बस्नु हुँदैन, हिँडिहाल्नुपर्छ। त्यो पनि साङ्ला बेरेर।